नमस्कार दर्शकवृन्द, अहिले यो वीरगञ्ज तपाईँको 12 नम्बर वडा भन्छ, ओम आश्रम श्रीपुर 11को अगाडिको हो। यसरी हेर्नुहोस्, यसरी यो आगोलाई नियन्त्रण गर्ने काम भइरहेको छ। यहाँ तपाईँको ओम आश्रमको ठ्याक्कैको अगाडि रोडभन्दा उत्तरपट्टिको एउटा घर छ। त्यो घर एउटा गोदाम हो र गोदाममा विभिन्न किसिमको केमिकलहरू भण्डारण गरेर राखिएको अवस्था छ र यहाँ भिडभाड छ, यहाँ भिडभाड अवस्था छ र यहाँ सबै यहाँ देखिराख्नु भएको छ, लाइभ गर्ने अनि भिडियो खिच्ने विभिन्न किसिमको कामहरू भइरहेको छ। यहाँ केमिकल जति पनि छ त्यो हिसाबले उ गरिरहेछ। यसरी दन्किरहेको छ।
त्यो यतापट्टिको सटर के को हो? चप्पल फ्याक्ट्री नु है।
आगो नियन्त्रण हुने कन्डिसन छैन। हजुर, देखिराख्नु भएको छ, भर्खरै अर्को बरु नियन्त्रण पनि आइसकेको छ वीरगञ्ज महानगरपालिकाको र नेपाली सेनाको टोली, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतको टोलीहरू यो आगो नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्, तर असफल भएको अवस्था छ र आगो पुरै केमिकल भण्डारण गरिएको गोदाममा आगो लागेको भएको कारणले गर्दाखेरि आगो नियन्त्रण हुने अलिकति सम्भावना न्यून देखिएको छ र ठाउँ पनि अलिकति कन्जेस्टेड भएकोले यो ओम आश्रमको अगाडिको दृश्य हो। नेसनल ट्रेडिङको ठिक्क अगाडिको तपाईँको रोडबाट उत्तरपट्टिमा एउटा गोदाम छ र यसमा केमिकल भण्डारण गर्ने वीरगञ्जको एकजना उद्योगीको यो गोदाम हो। यसरी निर्माण गर्ने काम हेर्नुहोस्, यस्तो यो रमिता लागेको छ, यो वीरगञ्ज रमिता लागेको छ। यो भिडियोबाट भिडियो खिच्ने, फेसबुकमा लाइभ अनि त्यसपछि काम गरिरहेको छ। नेपाली सेना प्रहरीले त्यो बाँसले ढोका उ गरिरहेछ, ढोका फोडेपछि पानीभित्र जान्छ भनेर त्यो हिसाबले त्यो गरिएको छ। अहिले यहाँ भिड लागेको छ। आगो निभाउने भन्दा आगोको यो घटनालाई क्याप्चर गर्ने, मोबाइलमा क्याप्चर गर्नेको ताती लागेको छ, यहाँ भिडभाड लागेको छ। हजुर दर्शकवृन्द, अहिले यो गेट खुलिसकेको छ यो गोदामभित्रको र अहिले सुरक्षाकर्मी र बरु नियन्त्रणकर्मी मिलेर आगो नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। लगभग 1 घन्टापछि यो गेट खुलेको हो, जेसिबी लगाएर अहिले गेट खोलिएको अवस्था छ। तपाईँ देखिराख्नु भएको छ, अहिले यो सुरक्षाकर्मी पुरै तैनात भएर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली सम्पूर्ण यहाँ तैनात गरेर अहिले यो अजन्ता तेलीको केमिकल गोदाम रहेको यो ओम आश्रमको अगाडिको दृश्य छ र अहिले पनि अर्को बरु नियन्त्रण पनि आइसकेको छ, यहाँ देखिराख्नु भएको छ। अवस्था यस्तो छ।